नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँहरू सबैलाई हाम्रो च्यानल नेपालभित्रमा। आज हामी काठमाडौँको मुटुमा अवस्थित एक ऐतिहासिक तथा सांस्कृतिक सम्पदा गहना पोखरीको पछिल्लो अवस्थाबारे जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँ महानगरपालिकाले लामो समयदेखि जीर्ण बन्दै गएको गहना पोखरीको पुनर्निर्माण तथा सौन्दर्यीकरण कार्यलाई तीव्र गतिमा अगाडि बढाएको छ। अहिले यस ऐतिहासिक सम्पदाको निर्माण कार्य अन्तिम चरणमा पुगेको देख्न सकिन्छ। एक समय उपेक्षित अवस्थामा रहेको यो क्षेत्र अहिले नयाँ स्वरूपमा सजिँदै गएको छ, जसले स्थानीय बासिन्दा तथा पर्यटकहरूको ध्यान आकर्षित गरिरहेको छ। गहना पोखरी काठमाडौँको महत्त्वपूर्ण ऐतिहासिक सम्पदामध्ये एक हो। वर्षौंको बेवास्ता र संरक्षणको अभावका कारण पोखरीको स्वरूप बिग्रँदै गएको थियो। पोखरी वरिपरिका संरचनाहरू पुराना र जीर्ण बनेका थिए भने वातावरण पनि आकर्षक देखिँदैन थियो। तर अहिले काठमाडौँ महानगरपालिकाले सम्पदाको संरक्षणलाई प्राथमिकता दिँदै व्यापक सुधारको काम गरेको छ। पोखरीको वरिपरि सुन्दर फूलका गमलाहरू राखिएका छन्। हरियाली वातावरण सृजना गर्न विभिन्न प्रजातिका फूल तथा बिरुवाहरू रोपिएका छन्। यसले सम्पूर्ण क्षेत्रलाई अझ आकर्षक र रमणीय बनाएको छ। यहाँ आउने जो कोहीले पनि पहिलेको अवस्थाको तुलनामा ठूलो परिवर्तन अनुभव गर्न सक्नेछन्। महानगरपालिकाले पोखरीको ऐतिहासिक महत्त्वलाई जोगाउँदै आधुनिक व्यवस्थापन र सौन्दर्यीकरणलाई समेत जोड दिएको छ। यसले सम्पदा संरक्षण र विकासलाई सँगसँगै अगाडि बढाउन सकिन्छ भन्ने सन्देश दिएको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय विभिन्न सम्पदाहरूको संरक्षण र पुनर्निर्माणमा उल्लेखनीय काम गर्दै आएको छ र गहना पोखरी पनि त्यसैको एउटा उत्कृष्ट उदाहरण बनेको छ। स्थानीय बासिन्दाहरूले पनि यस कार्यप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। लामो समयदेखि उपेक्षित रहेको स्थानलाई पुनः जीवन्त बनाउने प्रयासले क्षेत्रको सौन्दर्य बढाउनुका साथै पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ। निर्माण कार्य सम्पन्न भएपछि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या अझ बढ्ने अपेक्षा गरिएको छ। गहना पोखरी केवल एउटा पोखरी मात्र होइन, यो काठमाडौँको इतिहास, संस्कृति र पहिचानसँग जोडिएको सम्पदा हो। यस्ता सम्पदाहरूको संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी पनि हो। विकास निर्माणका नाममा सम्पदाको मौलिकता हराउन नदिई संरक्षण र व्यवस्थापन गर्न सकियो भने भावी पुस्ताले पनि आफ्नो इतिहास र संस्कृतिलाई नजिकबाट बुझ्न सक्नेछन्। अहिले निर्माण कार्य अन्तिम चरणमा पुगेकाले छिट्टै सर्वसाधारणका लागि अझ व्यवस्थित र आकर्षक रूपमा खुला हुने अपेक्षा गरिएको छ। पोखरी परिसरको सफाई, सौन्दर्यीकरण तथा व्यवस्थापनको काम निरन्तर जारी रहेको देख्न सकिन्छ। आगामी दिनमा यो स्थान काठमाडौँको प्रमुख आकर्षणमध्ये एक बन्ने विश्वास गरिएको छ। तपाईंलाई गहना पोखरीको यो नयाँ स्वरूप कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यस्तै काठमाडौँ उपत्यका तथा देशभरका ताजा समाचार, विकास निर्माणका गतिविधि, ऐतिहासिक सम्पदा र रोचक जानकारीहरूका लागि हाम्रो च्यानल नेपालभित्रलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।
7 बाई 7 डायमिटरको भन्दा बढी होला। अहिले आउने मेरी गाउँको पाता यसमा राख्यो भने त अनि एकैचोटि ट्याक्क भइहाल्थ्यो। त्यो मेरी अब यसमा मिनिमम 2 mm जस्तो।